स्कुलको ड्रेस लगाएका भाइ बहिनीहरूलाई गोली लगाउने, गोली हान्नेलाई आजका दिनसम्ममा किन पक्रिनु भएन? पहिलो माग त त्यो थियो, उहाँले त्यही दिन पक्रिनु पर्थ्यो र अनुसन्धान थाल्नु पर्थ्यो। तर अहिले उहाँले के भन्नुहुन्छ भने म त अरू कुरो केही जान्दिनँ, त्यही इलेक्सन गराउने मात्रै मेरो काम हो, इलेक्सन गराउँछु भन्नुभयो। दसैँ र तिहारपछि मलाई लाग्छ जेनेरेसन जेडको आन्दोलन फेरि सुरु हुन्छ। त्यो बेलामा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरूको हविगत हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। उहाँहरूलाई म त 74 जना मरेको मतलबै छैन उहाँहरूलाई, त्यसको त कुनै मतलबै छैन, कुरै उठाउनु भएको छैन।
भनेपछि
होइन भने गोली हानेकै हो, मान्छे मारेकै हो, कसले हानेको भन्ने कुरो सीसीटीभी क्यामेराबाट देखिएकै छ, मान्छे चिनिएकै छ, अर्डर कसले दिएको थाहा छँदैछ। भनेपछि तिनीहरूलाई पहिला पक्रिनु पर्थ्यो कि पर्दैन थियो? के कारणले मार्यो यतिका धेरै मान्छे भनेर अहिलेसम्म चाहिँ किन नपक्रेको? पक्रिने चाहिँ कहिले? तपाईँहरूले पक्रिनु नि हुन्न, किनभने तपाईँहरूले पक्रिने दम नै राख्नुहुन्न। किनभने अहिले पछि कुरो बुझ्दै जाँदाखेरि ललिता निवासका जग्गा लगायतका अरू ठाउँका जग्गाहरू बिक्री गरेर खाएको जुन छ नि, त्यसमा उहाँको पनि हस्ताक्षर रहेछ। उहाँ आफै पनि जेल पर्ने सम्भावना देखेको हुनाले तै चुप मै चुप भनेर मलाई लाग्छ उहाँहरूबाट माखो मर्नेवाला छैन। तर उहाँहरू सुविस्ताले सुत्न पनि सक्नुहुन्न। किन
भनेपछि अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्री पनि घोटालामा संलग्न भयो भने त त्यसो भए?
कुनै न कुनै त्यो यो स्वागत नेपालजी लगायतले नै मुद्दै हालेर छ। एउटा चाहिँ यो सर्दो खोलातिर त्यो कुराहरू पनि छ, ललिता निवास अरू अरू जग्गाहरूकोमा पनि भूमाफियाहरूले जग्गा खाए, फिर्ता ल्याउने कोसिस गरिएको थियो, फिर्ता पनि आयो, पछि फेरि भूमाफियाकैमा गयो। त्यो गरेको ठिकै छ, भूमाफियाहरूले लिएको ठिकै छ भन्नेमा उहाँको पनि हस्ताक्षर छ अरे। हुनसक्छ अरूतिर पनि त्यस्ता धेरैवटा हस्ताक्षर उहाँका होलान् र उहाँको दम छैन, उहाँले गुड्डी हाँक्नु हुँदो रहेछ। जेनजेडलाई ती भाइ बहिनीहरूलाई उकास्ने महिला हो उहाँ। उहाँले भन्नुभएको थियो यिनीहरूलाई राजीनामा मात्रै दिएर हुन्छ, यिनीहरूलाई जेलमा कोच्नुपर्छ भन्दै ती साना साना भाइ बहिनीहरूलाई उकास्ने अनि तिनीहरूकै टाउकामा टेकेर तिनीहरूकै रगतमा टेकेर प्रधानमन्त्री हुने, अनि प्रधानमन्त्रीको कुर्सीमा पुगिसकेपछि चाहिँ म त त्यही चुनाव गराउने हो, अरू कुरो म बुझ्दिनँ भनेर चुनाव गराउनको लागि जेनजेडको आन्दोलन थिएन। यो आन्दोलन, यो व्यवस्था, यो पुरै 24 घन्टा जसले विश्व हल्लायो, अहिले पेरुको कुरो सुनिराख्नु भएको होला, सर्लक्कै सरकारै त्यहाँको गिराइदिए त्यहाँका जेनजेडहरूले। भनेपछि कुरो चाहिँ उहाँहरूको रगतमा टेकेर प्रधानमन्त्रीको कुर्सीमा पुग्ने, कुर्सीमा पुगिसकेपछि चाहिँ म त चुनाव गराउने हो। त्यो यो चुनाव गराउन मलाई कसले भनेको थियो? चुनाव त रेगुलर चुनावै हुन्थ्यो 84मा। मलाई अहिले चुनावका लागि कसैले मागै गरेको छैन नि। उहाँ चाहिँ फागुन 21 गते चुनाव गराउँछु भन्नुहुन्छ र तिनै पुराना दल विशेषहरूको नेतृत्व जसलाई नेपाली जनताले हेर्नै चाहेका छैनन्, उहाँहरू गाउँमा पस्न सक्ने हिम्मत पनि छैन, दुलाबाट बाहिर निक्लिन सक्ने अहिलेका दिनसम्म हिम्मतै छैन। भनेपछि चुनाव के को लागि र कसको लागि? भनेपछि त्यही दल विशेषलाई ल्याउन र त्यही पुरानो व्यवस्था फेरि फर्काएर फेरि नेपाललाई चुस्न र कोठाभरि फेरि पैसा जम्मा गर्नलाई गरिने चुनाव मलाई लाग्छ हाम्रो नव युवाहरूलाई स्वीकार्य छैन, मान्दैनन् र छोड्दैनन्।
डाक्टर साहब, यही विषयमा जस्तो कि जेनजी पुस्ताका केही युवाहरूले सुशीला कार्कीजीलाई गएर एउटा प्रतिवेदनसँगै उहाँका मागहरू राखिरहँदा चाहिँ उहाँले के भन्नुभएको छ भने यो संविधानमा टेकेर तपाईँहरूले भनेका कतिपय कामहरू गर्न सकिन्छ तर कतिपय सकिँदैन, त्यो गर्दाखेरि यो संविधानले दिँदैन भन्ने अभिव्यक्ति दिइरहँदाखेरि जेनजी पुस्ताका युवाहरूले तपाईँ पनि प्रधानमन्त्री यो संविधान अनुसार हुनुभएको होइन भन्दाखेरि मौन बस्नु भएको छ।
हजुर हजुर हजुर
भनेपछि फेरि अब विद्रोह भयो भने त यिनी अहिले बनेका जसरी अन्तरिम सरकारमा जो जो छन् यिनीहरूको नि अभिगत त दर्दनाकै देखिने भयो।
हजुर दर्दनाक भयो नि, किनभने विषम परिस्थितिमा उहाँ प्रधानमन्त्री बन्नुभएको हो। नेपालको कुनै पनि संविधान कुनै पनि धारामा टेकेर उहाँ प्रधानमन्त्री बन्नुभएको होइन। विषम परिस्थिति थियो, आन्दोलन थियो, विद्रोह थियो, विग्रह थियो, भीषण मुभमेन्ट थियो बाहिर र त्यतिका मान्छे मरिसकेका थिए र विषम परिस्थितिमा सबै कुरा कुल्चेर 72 सालको संविधानलाई कुल्चेर उहाँ प्रधानमन्त्री बन्नुभएको हो।
भन्नुको मतलब अब त्यो 72 सालको संविधान अनुसारको काम हुने होइन। उहाँले अहिले संविधानमा संशोधन गरेर हुन्छ कि अन्तरिम संविधान लेखेर हुन्छ कि के गरेर हुन्छ, उहाँ त आफै सुप्रिम कोर्टको चाहिँ पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे, उहाँले सोलुसन निकाल्नुपर्छ। यो विषम परिस्थितिमा विषम किसिमको निर्णय गर्न सक्नुपर्छ। त्यो गर्दाखेरि कसैले रोक्दैन, इमर्जेन्सी लाउन पनि सक्नुहुन्छ उहाँले। जे गरेर पनि जेनजेडको माग पुरा गर्ने इच्छा भए पुरा गर्न सक्नुहुन्छ। होइन अब मेरो कुर्सी हात परिगयो, अब यिनीहरूलाई बराल्छु, बालका केटाकेटी हुन् भनेर झुक्क्याउने उहाँको इरादा भएको भए चर्को मूल्य पर्न सक्छ है, मलाई चाहिँ त्यस्तो लागेको छ।
तपाईँले यो भनिरहँदा र अहिलेको बालुवा प्रधानमन्त्री पनि विभिन्न घोटालामा संलग्न भएको जस्तो शङ्का पाइएको छ भनिरहँदाखेरि जसरी अहिले रमेश लेखक, केपी शर्मा ओलीजीको नाम आइरहँदाखेरि कारबाहीको दायरामा पहिला उहाँहरूलाई तानिँदैछ भनिरहँदा यो पनि एक किसिमको ढोङ नै भयो होइन त त्यसो भए?
हजुर, पक्रेर देखाउनुहोस्, हामी शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। केही केही राम्रो कामहरूको उहाँहरूले थालनी गर्नुभएको छ, त्यो राम्रो कामको थालनीलाई उहाँहरूलाई बधाई छ। त्यस्तै त्यस्तै गर्दै जानु, जनताको मन जित्दै जानु। तर तपाईँहरूले थालनी गर्नुभएको कुरा चाहिँ सेकेन्डरी हो। पहिलो कुरो भनेको त्यो हत्या गर्ने मान्छे हत्याराहरूलाई पक्रिनुपर्छ पहिला। त्यसपछि कोठाभरिभरि पैसा छन्, डढेका पैसाको प्रमाण छ, फरेन्सिक ल्याबमा पठाएर त्यो डढेको पैसा कहाँबाट आयो भनेर पक्रेर लगेर हालिहाल्नु न। त्यो चुसाहरू, त्यो नेपाली जनताको खुन र पसिना चुस्नेहरूलाई जेलमा लगेर हाल्नु न। उल्टे अहिले थर्काउन थालेका छन् उनीहरूले, पख हामीलाई छोला भन्दै, खबरदार भन्दै शिर उठाउने मौका दिइराख्नु भएको छ प्रधानमन्त्रीले। कतै उहाँको पनि भित्री तिनै प्रधानमन्त्रीहरूसँग भित्री रूपमा साँठगाँठ पो छ कि भन्ने शङ्का उब्जिन थालेको छ अहिलेका युवाहरूलाई।
तब अगाडि तपाईँले जब कि जवाफ दिनु भएन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई त्यो खालको सेक्युरिटी दिन जायज थियो थिएन अहिलेको परिस्थितिमा?
सुरक्षा सबैलाई सरकारले दिनु, तपाईँलाई पनि दिनुपर्छ, मलाई पनि दिनुपर्छ, तर स्पेसल ट्रिटमेन्ट गरेर स्पेसल ट्रिटमेन्ट दिइराख्नु पर्ने चाहिँ हो जस्तो मलाई लाग्दैन। अरू सबैका सेक्युरिटीहरू खोसिए भने सबैका खोसिनु पर्यो। कसैले अपराध गरिराखेको छ, मान्छे मारिराखेको छ भने उसलाई जोगाइराख्नु पर्ने होइन नि, उसलाई जोगाउनु त्यसरी सुरक्षा दिएर जोगाउने होइन, जेलमा लगेर कोच्ने हो, जेलभित्र राखेर सुरक्षा दिने हो, बाहिर राखेर सुरक्षा दिने होइन। किनभने त्यो नेपाली जनताको खुन र पसिनाबाट आर्जेको करबाट तिर्दै हुनुहुन्छ उहाँले पैसा। उहाँले खाएको तलब पनि नेपाली जनताले तिरेको करबाट खाँदै हुनुहुन्छ पैसा। त्यसकारण सुरक्षा दिने हो भने जेलमा राखेर दिनुहोस्, बाहिर राखेर होइन।
अहिले जसरी सक्रिय रूपमा विभिन्न नेताहरू भनौँ अथवा विभिन्न पहिलाका सांसदहरू भनौँ, प्रधानमन्त्रीहरू भनौँ, एकाएक अब फेसबुक सामाजिक सञ्जालमा आक्रामक बन्दै अगाडि आइरहेका छन्।
आक्रामक बन्दैछन् नि उनीहरू त, किन बन्दैनन् र? किनभने अब सुशीला कार्कीले केही नगर्ने भइन्, उनले केही गर्दिनन् भन्ने थाहा पाएपछि त उनीहरू त आक्रामक हुने नै भए नि। जेनजेड यी बुढाबुढीहरू बालकहरू हुन्, यिनीहरूलाई टाउका टेकिहालिन्छ। हामी भनेको विगत 30-35 वर्षदेखि शासन सत्तामा बसेर दोहन गरेका गरेछौँ, हरेक किसिमका षड्यन्त्र हामीलाई आइहाल्छ। त्यसकारण उनीहरू टाउको बिस्तारै उठाउँदैछन् र फागुन 21 गते इलेक्सन भइगयो भने उनीहरूको साँठगाँठ हुन्छ र सरकार उनीहरूले नै बनाउँछन्। यदि अहिलेको प्रधानमन्त्रीसँग उहाँहरूको भित्री साँठगाँठ छैन भने पहिलोपल्ट लगेर सुशीला कार्कीलाई जाग्छन्, उहाँ जस्तो लुरे होइनन्। करिब करिब 75 जना यस मुलुकका होनहार छोराछोरीहरूका छातीमा र टाउकामा अनाहक रूपबाट गोली लाग्यो र मारिए। त्यसै गरेर 200-300 भन्दा बेसी मानिसहरू सिरियसली घाइते भए र सामान्य घाइते गर्दा 1500 अरू घाइते भए। यस मुलुकका होनहार छोराछोरीहरू जसको कुनै कसुर छैन, जसले जम्मा दुईटा माग राखेका छन्, एउटा सोसियल सञ्जाल सोसियल मिडियाहरू बन्द नगरिदेऊ, हामी त्यो चलाउँछौँ, करप्सन नगरिदेऊ, भ्रष्टाचार नगरिदेऊ। अलिक पछि थपिँदै जाँदाखेरि अरूहरूले पनि थप्दै जाँदाखेरि सुशासन ल्याइदेऊ मुलुकमा।
यति कुरा थिए र त्यसमा अरू दुईटा पोलिटिकल कुराहरू पनि जोडिए। एउटा भनेको हामीले चाहिँ देशभरिबाट प्रधानमन्त्री छान्न पाउनु पर्यो, कार्यकारी प्रधानमन्त्री छान्न पाउनु पर्यो। जसले गल्ती गर्यो भने हामी बोलाउन पाऊँ, धेरै नै गल्ती गरेको भए सजाय पनि दिन पाऊँ। त्यसै गरेर यो मुलुकमा प्रदेश संरचना भनेको चाहिँ घाँडो भयो। यो चाहिँ भ्रष्टाचार गर्ने करप्सनको अखडा बन्यो। त्यहाँ जे जति मानिसहरू पुग्छन् तिनीहरूले चाहिँ लाभा लस्कर गाडीहरू लिने, आफन्तजनहरूलाई पोस्ने र बजेट चुस्ने काम गरे र त्यो लेयरको कामै छैन, त्यसलाई हटाऊ भन्ने खालका माग थिए। त्यति माग मागे बापत त्यति ठुलो सजाय दिनु भनेको चाहिँ सरकार निरङ्कुश भयो। त्यत्रो धेरै युवाहरूको रगत बगेको छ, त्यसकारण अहिलेको दसैँ अँध्यारो छ। किनभने जसका भए पनि छोराछोरी मरे र हरेक आमा बाबुले के सम्झे भने त्यो मर्ने छोरो अथवा छोरी चाहिँ मेरै हो भन्ने सम्झे। त्यसकारण यसो टिका लगाई टोपले पनि मन रोएको थियो सबै नेपालीहरूको। त्यसै गरी नेपाललाई बेहदै माया गर्ने र आफ्ना जनतालाई छोराछोरी जस्तै माया गर्ने राजाले टिको लाउने कुरै भएन। म टिको लाउन सक्दिनँ यो साल भनेर राजाले टिको लगाइदिनु भएन। त्यसै गरेर सुन्दैछु प्रधानमन्त्रीले पनि लाउनु भएन अरे भन्ने कुरो सुन्दैछु, हामीले पनि लगाएनौँ। र यो चोटिको दसैँ चाहिँ त्यो दृष्टिकोणले पनि राम्रो भएन। अर्को चाहिँ पानी परेर हिले दसैँ भइदियो। अहिलेसम्म पनि पानी पर्दैछ। पानी परेको कारणबाट नागढुङ्गाबाट मुगलिन जाने बाटोमा पहिरो गएर अहिले मान्छेको बिजोग भएर कोही जाने कोही फर्किने छन्। अस्ति मात्रै मुगलिन नारायणगढ बाटोमा पनि पहिरो थियो। त्यसै गरेर देशका अन्य ठाउँमा पहिरो पनि गइरहेछ, बाढी पनि गइरहेछ। मान्छेको जीवन कष्टकर छ, त्यसकारण दसैँ राम्रो भएन। र यति यस्तो खालको नराम्रो दसैँ चाहिँ मैले जीवनकालमा सुनेको पनि थिएन, भोगेको पनि थिएन, देखेको पनि थिएन।
होइन, तर जसरी राजाले टीका लाउनु भएन, अहिले बालोला प्रधानमन्त्रीजीले टीका लाउनु भएन, तर पूर्व प्रधानमन्त्री ओलीजीले त सम्मान स्वरूप सबैजनालाई बोलाएर टीका लगाउनु भयो, ग्रहण गर्नुभयो।
हजुर,
यसलाई चाहिँ कसरी निहाल्ने अब?
उहाँभित्र समवेदना कम छ, नेपाली जनता मरुन बाँचुन अर्थ रहेन भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ। किनभने 23 गतेसम्म त उहाँ नै प्रधानमन्त्री हो
हो।
र त्यो बालकहरू केटा स्कुलमा ड्रेस लगाएर गएका साना साना भाइ बहिनीहरूको माग पनि केही थिएन, तोडफोड पनि केही गरेका थिएन। सामान्य राष्ट्रका माग आफ्ना केही माग लिएर गएकाहरूलाई गोली हानेर किन मारियो? यसको जवाबदेही त प्रधानमन्त्री नै हुनुपर्छ। भले उहाँले पछि के भन्नुभयो भने त्यो गोली कसले चलायो मलाई थाहा भएन, मैले त गोली हानेको त थाहै पाइनँ, मान्छे मरेको थाहै पाइनँ भन्नुभयो अरे बेलुका आफ्नो सुरक्षा निकायसँग, सुरक्षा निकायलाई, आर्मीलाई लगायत सम्पूर्ण आफ्ना सुरक्षा निकायलाई बेलुका बोलाएको रहेछ 23 गते बेलुका, अझै चर्को दमन गर्नु पर्यो भनेर। तर सुरक्षा निकायहरूले चाहिँ हाम्रो यो स्थिति चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिर गएको छ र हामी गोली चलाउन सक्दैनौँ भनेपछि त्यहाँ त्यसो भए मैले पनि जानेको छ भन्ने कुराहरू उठो, अर्थात् तिमीहरूलाई के गर्नुपर्छ भन्ने कुरो उठो। सुरक्षा निकायले पनि सिधै भनिदिएछ, तपाईँको कुर्सीको लागि, तपाईँको कुर्सी बचाइदिनको लागि नेपाली जनताका छोराछोरीहरूको छातीमा गोली हामी हान्दैनौँ भनेपछि कुरो सिरियस भयो। यता माथि देउपाजीले कुटाइ खाएको पनि देख्नुभयो, आर्जु म्याडमले कुटाइ खाएको पनि सायद देख्नुभयो होला, बाहिर यतिका मान्छे मरे भन्ने कुरो पनि देख्नुभयो होला, मेचीदेखि महाकालीसम्म मुलुकै बलेको कुरो पनि थाहा पाउनुभयो होला। यिनै यिनै कारणले उहाँले राजीनामा गर्न बाध्य हुनुभयो र राजीनामा दिनुभयो। त्यसपछि मलाई बचाइदियो न भन्दै हेलिकप्टर मागेर आफ्नो ज्यानको सुरक्षा लिँदै भाग्नुभयो। भागेर कहाँ पुग्नुभयो मलाई थाहा छैन।
होइन, त्यो बेलामा त अब एक किसिमले भन्यो भने प्रधानमन्त्री नै हुनुहुन्थ्यो, सेना संयन्त्रले सुरक्षा दिने विषय थिँदै थियो। तर अहिले पछिल्लो समय पनि जेनजी पुस्ताले के भन्दैछन् भने ओलीलाई सेक्युरिटी दिएका अहिलेका जसरी अन्तरिम सरकारले ओलीलाई सेक्युरिटी दिएको छ, भोलिका दिनमा यही अन्तरिम सरकारका नेताको सेक्युरिटी खोसिन सक्छ भन्दै चेतावनी दिएको अवस्था छ।
त्यो कुरा त्यो सही हो। किन सही हो भने अहिले जे जस्तो हिसाबले प्रधानमन्त्री बने पनि सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभएको छ मुलुकको। त्यो दिनभित्र त्यो जेनेरेसन जेडका भाइ बहिनीहरू बाहिर एक किसिमको पेनिट्रेसन गराएर झगडा जस्तो पनि पारिदिने अनि प्रधानमन्त्री बनाउने चाहिँ दुईजना तिनजना चाहिँ देखिएका थिए, उनीहरूले तोकेको हो। खासमा चाहिँ जेनेरेसन जेडले चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्रीको लागि अफर गरेका थिए। अब उहाँ आफू आउन के कारणले सक्नु भएन बुझिनँ मैले त्यो कुरा, तर उहाँको रिकमेन्डेसन थियो सुशीला कार्कीलाई। सुशीला कार्कीजी प्रधानमन्त्री भइसकेपछि केही दिन अगाडि र त्यही दिन पनि उहाँले के भन्नुभएको थियो भने राजीनामा मात्रै दिएर हुँदैन, यी हत्याराहरूलाई जेलको सजाय भोगाउनुपर्छ भनेको एउटा वक्तव्य मसँग रेकर्डमा छ। अर्को के भन्नुभएको थियो भने भ्रष्टाचारी हामीले चाह्यौँ भने 7 दिनमा भ्रष्टाचारीहरूलाई कन्ट्रोल गरेर हामी तल आउन सक्छौँ भनेको यी वचनहरू मेरो मोबाइलमा रेकर्डेड छन्, संचार जगतमा पनि छ र सबै नेपालीका कानमा र दिमागमा पनि छन् भन्ने मलाई पूर्ण विश्वास छ। किनभने मलाई अब चाहिँ के विश्वास लाग्यो भने हाम्रो सुरक्षा निकाय र हाम्रो सेनाले अनावश्यक रूपमा नेपाली जनताहरूको छातीमा गोली दाग्दैन, न्याय अन्याय के हो छुट्याउँछ। गोली जब दाग्दैन भने प्रदर्शनकारीले अन्यथा गर्दैनन्, काहीँ आगो लाउनु पर्ने ठाउँ बाँकी नै छैन। अब केमा लाउनु र? सिंहदरबारमा लगाइहाले, सर्वोच्चमा लगाइहाले, राष्ट्र ब्याङ्कमा लगाइहाले, दाङमा केही अफिस बाँकी छैन अरे, सरकारी अफिस पूर्वदेखि पश्चिमसम्म डढाउनु पर्ने केही बाँकी छैन। त्यसकारण अब हुने आन्दोलन शान्तिपूर्ण नै होला, आर्मीहरू र सुरक्षा निकायले गोली पनि नदाग्लान्, शान्तिपूर्ण किसिमबाट नै आन्दोलन हुन्छ भन्ने मलाई लागेको छ दुर्गा प्रसाईजीको। त्यसै गरी आन्दोलन त छोडेकै छैन नि जेनजेडले, उनीहरूले त भनिसके हाम्रो मागै पुरा भएन। हामीले संविधान चुनावलाई 84को चुनावलाई 82मा सार्नका लागि त आन्दोलन गरेकै थिएन, हामीले त भ्रष्टाचारको विरुद्धमा गरेको थियो, कार्यकारी प्रधानमन्त्रीको लागि गरेको थियो, प्रादेशिक संरचना हटाऊ भनेर गरेको थियो, सुशासनको लागि गरेको थियो। यी सबै कुरा केही नै नहुने हो भने त्यो 74 जना मान्छे किन मरे त? त्यसको हिसाब किताब प्रत्येक थोपा रगतको मूल्य हामीलाई चाहिन्छ र चुक्ता गरेर छोड्छौँ भनेर ओपन च्यालेन्ज गरिसकेका छन् त। सामाजिक सञ्जालमै उनीहरूले ओपन च्यालेन्ज गरेको सुनेको मैले।
होइन, यो खालको विद्रोह भइरहँदा र अहिले कता कता सेना संयन्त्रले पनि नेपाली जनताप्रति नै सहानुभूति सहयोग गरिरहेको देख्दाखेरि कता कता अब राजा पो फर्किन्छन् कि भन्ने पनि छ।
सम्भावना धेरै छ र म चाहिँ सिधै भन्छु, कार्यकारी प्रधानमन्त्री नेपालमा बनाऊ, देशभरिबाट छानौँ र अभिभावकको रूपमा राज संस्था एउटा चाहिन्छ हामीलाई, मुलुकको शानको लागि, मानको लागि, इज्जतको लागि। त्यसकारण जेनजेडमा लागेका कतिपय भाइ बहिनीहरूलाई राज संस्थाको महत्त्व नै थाहा छैन होला, तपाईँहरूलाई भड्काइराख्या होलान्। राजा भनेका निरङ्कुश हुन्छन्, यो हुन्छन्, त्यो हुन्छन्, विकास विरोधी हुन्छन्, फ्रिडम हुँदैन भनेर तपाईँहरूलाई भड्काइराख्या होला। पहिला तपाईँहरूले चाहिँ पृथ्वीनारायण शाहलाई पढ्नु, नेपाल एकीकरण कसले गरेको हो, यो नेपाल कसले जोडेको हो, तपाईँले कसले चाहिँ जोडेको मुलुकमा तपाईँहरू उभिनु भएको छ त्यो कुरा बुझ्नु, अभिभावकको रूपमा राज संस्था राख्नु। राज संस्थाले कहिल्यै पनि मुलुकलाई घात गर्दैन, कहिल्यै पनि जनता मार्न दिँदैन। जम्मा 21 जना भन्दा कम मान्छे मर्दाखेरि जब मान्छे मर्न थाले तब राजाले सिंहासन छोडिदिएको हो। जनता मारेर मलाई सिंहासनमा बस्नु छैन भनेर जनताको माया गरेर कसैले माया गर्छ भने राजाले मात्रै गर्छ। यस मुलुकको माटोलाई कसैले माया गर्छ भने राजाले मात्रै गर्छ, किनभने उनीहरूको वंशले जोडेको मुलुक हो यो। त्यसकारण जेनजेडका भाइ बहिनीहरूलाई पनि म एउटा डक्टर, प्रोफेसर, एउटा डक्टर हो, मेरो सुझाव सल्लाह के छ भने नेपालमा अभिभावकको रूपमा राज संस्था चाहिन्छ, संवैधानिक राजा राखौँ, अरू सबै माग जेनजेडको मागसँग सहमत छु म। त्यो मेरै माग हो जस्तो लागेको छ मलाई।
भनेपछि अन्ततगत राजा आउने सम्भावना चाहिँ प्रबल देखियो।
त्यो सम्भावना त प्रबल छ र सेनाले एक किसिमले इन्डिकेसन पनि गरिसक्यो। सेनाले के इन्डिकेसन गरेको छ भने दसैँ र तिहारपछि नेपालमा धेरै केही न केही नयाँ कुरा हुन्छ, सजिलो छैन कसैलाई पनि। त्यसकारण सबैले होसियार भएर चाहिँ अगाडि बढ्नु राम्रो। आगो लाउने काम गर्नु भएन, गोली हान्ने काम गर्नु भएन। शान्तिपूर्ण किसिमले जसरी राजालाई बिदा गरिएको थियो, जसरी राजाले सजिलैसँग छोडेका थिए, अस्ति पनि माधव नेपाल पुग्नु भएको रहेछ र सेना कमान्डर इन चिफ पनि पुग्नु भएको रहेछ राज संस्थालाई कुर्सीमा फेरि सिंहासनमा राख्नको लागि।
भनेपछि राजै भेट्न पुगिसके।
राजा भेट्न माधव नेपाल स्वयं नै पुग्नु भएको प्रतिनिधित्व गर्दै। तर राजाले के भन्नुभयो भने जबसम्म सम्पूर्ण दलहरूले, सम्पूर्ण नेपाली जनताले राजा आऊ भन्दैनन् तबसम्म म जान्न, मलाई कुर्सीको त्यस्तो भोक छैन भनेर राजा आफै नगएको कुरा माधव नेपाल र ले पनि डिक्लेयर गरिसक्नुभयो।
भनेपछि यी पुराना शीर्षस्थ नेताहरू जति भ्रष्टाचारमा मुछिएका थिए यिनीहरूको राजाको खुट्टा ढोग्न यिनीहरू पुगिसके।
हजुर,
त्यसो भए
पुगिसके। उनीहरूबाट मुलुक चलाउन सक्ने ल्याकत भएन। उनीहरूलाई त आफ्नो ज्यानै बचाउने ल्याकत रहन्छ, दुलाभित्र लुक्नु पर्यो। अहिले सेनाको शरणमा छन् र उनीहरू अहिले नजरबन्दमा छन्, उनीहरू कहीँ हिँड्न पाउँदैनन्, उनीहरूको पासपोर्ट रद्द भयो। अब विकास भाइ मार्फत म विश्वभरिलाई मा रहेका नेपालीहरूलाई खुसीको खबर भनिदिउँ, विश्वभरका सबै राष्ट्रहरूले नेपालका मन्त्री र नेपालका पोलिटिकल लिडरहरूको पासपोर्ट रद्द गरिदियो।
भन्नुहोस्।
कहीँ पनि भिसा पाउँदैनन्, कहीँ पनि शरण पाउँदैनन्।
भनेपछि अब नेपाल छोडेर जाने अवस्था रहेन यिनीहरूको।
रहेन। भागेर जाने भनेको बोर्डर खुल्ला भएको हुनाले इन्डियामा सम्म जान सक्लान्, तर त्यहाँ पनि नेपाली छन्, त्यहाँ पनि यी राष्ट्रद्रोही भ्रष्टाचारी आए भनेर चिन्ने मान्छे छन्, त्यसकारण त्यता जान पनि गाह्रो छ। तर अहिले त भ्याली नै छोड्न पाउनुहुन्न, नजरबन्दमा हुनुहुन्छ। उहाँहरूको हरिबिजोग छ अहिले।
भनेपछि कुनै बेला सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले राजाकै पासपोर्ट रद्द गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुहुन्थ्यो, अहिले आफ्नै अब रद्द भइसके पछाडि चाहिँ अनौठो लागिरह होला उहाँलाई नै।
हजुर, उहाँले तोरीको फुल देख्नुभयो। यसलाई चाहिँ हाम्रो पूर्वतिरको ठेट भाषामा तोरीको फुल देखेको भन्छ, अथवा हजुर बाउको बिहे त एक दुई झापड खाँदा देखिहाल्छन् मान्छेले, हजुर बाउको बिहे पो देख्दै हुनुहुन्छ कि भन्ने मलाई चाहिँ लाग्यो। किनभने म एक्लै बहुमत ल्याउँछु भनेर पार्टीभित्र अलिकतै पनि फरक विचार राख्ने बित्तिकै मुन्ट्याउने बानी थियो उहाँको। उहाँभित्र यस्तो आडम्बर थियो कि ऊ भनेको चाहिँ, म भनेको चाहिँ सरस्वती भन्दा पनि माथिको, लक्ष्मी भन्दा पनि माथिको, नवदुर्गा भन्दा पनि माथिको, सबै म यो विश्व ब्रह्माण्ड भन्ने एउटा आडम्बर थियो उहाँमा। पछि गएर हजुर मलाई बचाइदिनु पर्यो, अलिकति मेरो सुरक्षा चाहिँ नखोसिदिनु न हजुर, सुविधा लगे पनि बरु लानु, ज्यान चाहिँ बचाइदिनु भनेर आर्मीको शरण पर्नु पर्यो। आर्मीले पनि शरण दिएको छ अहिले केही समयलाई, तर धेरै समय आर्मीले पनि पाउँदैन। उहाँहरूको बास भनेको अब जेलमा हुने हो।
तर दुलोमा लुकेका छन् भनिरहँदा र तपाईँले केही समय अगाडि सम्माननीय पूर्व प्रधानमन्त्रीको केपी शर्मा ओलीजीको जुन अभिव्यक्ति पनि सुन्नुभयो होला, यो सरकार भनेको आगो हो, आगो एकछिनमा निभिहाल्छ, हामी नै सत्तामा पुग्ने हो, हामीले नै देश बनाउनुपर्छ, सुशासन दिनुपर्छ, समृद्धिका नारा बोक्नुपर्छ, हामी नै एक किसिमको अग्रसत्ता रूपमा अगाडि बढ्नुपर्छ भन्दै हुनुहुन्छ। कार्यकर्ताहरू, उहाँका भरौटेहरू, झोलेहरू जुन प्रवृत्ति राख्नु भएको थियो उनीहरू पनि सक्रियता छन्।
हजुर हो, त्यो गुड्डु कि गुडु कि के भन्ने ठाउँमा हाम्रो उहाँको खास कार्यकर्ता एकजना बस्ने थरका मान्छेले पुर्याएको थियो। त्यही ठाउँका मान्छेले यो गुन्डा लिएर यहाँ नबस्नु, हाम्रा केटाकेटी डरायो भनेर त्यहाँबाट पनि खेदे भन्ने सुनिन्छ। उहाँहरूको भोइस अहिले दबिएको छ, भोइस छैन अहिले उहाँहरूको। जहाँसम्म लाग्छ नजरबन्दमा हुनुहुन्छ। अर्को एकजना बलात्कार केसमा चाहिँ उहाँलाई पक्राउ पुर्जी जारी भएको हुनाले दुलामा पस्नु भएको होला। के शोभा कि के पाठक समथिङ पाठकले चाहिँ बलात्कार गरेको, 3 चोटि एबर्सन गराएको, दुनियाँभरि लफडा गरेर बस्नु भएको थियो। किनभने आफ्नो प्रधानमन्त्री डर्केको जति गुन्डागरी गर्दा पनि भएकै थियो। अहिले त्यो अवस्था छैन। अहिले त उहाँ टिका लाएर यसो देखाए जस्तो गरेर म डराएको छुइनँ, दुलाभित्र छुइनँ, दुला बाहिरै छु भनेर दुईजनालाई टिको लगाएको फोटो सार्वजनिक भएको छ। त्यसपछि उहाँको बास चाहिँ दुलाभित्रै छ। यहाँ बसेको थाहा पायो भने जेनजीहरू त्यहीँ पुग्नेवाला छन्। ए अक्टोबर 9 मा पुग्ने भन्ने कुरो थियो, उनीहरूले त्यो चाहिँ क्यान्सल गरे, त्यसमा उनीहरू जाँदैनन्। तर फेरि पनि जेनजीहरूलाई डाका हुन्, बलात्कारी हुन्, हत्यारा हुन् भनेर जसरी गाली गरे नि त्यो महेश बस्नेत भन्ने मान्छेले, त्यसको मूल्य उसले चुकाउनु पर्छ, उनीहरूले छोड्दैन।
तर जसरी केपी शर्मा ओलीजीले भन्नुभयो नि मेरो घरको त नक्सा कोरेर राखेका छन् रे, यहाँदेखि यहाँ पुग्न कति मिटर लाग्छ, त्यति मिटरमा हामी त्यहाँ पुग्ने भन्दै खोज्दैछन् रे जेन्जीले भन्ने जस्ता पनि अभिव्यक्ति दिनुभएको थियो। यसमा कतिको सत्यता हुनसक्छ, के होला?
होइन, उहाँलाई त पानी मुनि गए पनि छोड्नेवाला छैनन्, किनभने त्यो उहाँकै कुर्सीमै हुँदाखेरि नै छातीमा गोली लागेको छ मान्छेको, टाउकामा गोली लागेर गिदी छरिएको छ हाम्रा छोराछोरी भाइ बहिनीहरूको। किन त्यसरी अर्डर दिएको मलाई थाहा भएन, कसले हानो हानो, म त रबर बुलेट हानेको होला भन्थेँ, मरिसकेपछि मात्रै थाहा पाएँ भन्नुहुन्छ आफ्नो प्रधानमन्त्रीको कुर्सीमा बसेर। यदि त्यस्तो हो भने कसले चाहिँ हानो त? त्यो गन नै पुलिससँग छैन भनेपछि त्यो गन आयो कहाँबाट, बोको कसले? देखिँदै थियो। स्वागत नेपालले त एउटा टिभीमै देखाइ नै सक्नु भएको छ। पहिला ढुङ्गाले हान्यो, ढुङ्गाले हान्दा नपुगेर त्यस्तो पिस्तोल झिकेर हानेर मान्छे मारेको छ, त्यो पनि भिडियो गइसकेको छ कोर्टमा। भनेपछि कसको कार्यकर्ता हो त्यो? त्यो रिभल्भर दियो कसले? कुरो धेरै सिरियस छ यहाँ, धेरै सिरियस छ।
अब अलिकति फरक पाटो हेर्ने हो भने जसरी महामन्त्री द्वय गगन कुमार थापा जसरी आन्दोलन जेनजी आन्दोलन सफल भइसके पछाडि कार्यालय पुगेर हाम्रो मन जलेको छैन, संरचना जलेको हो, छिटै तयार पार्दैछौँ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो।
हजुर
अब एकातर्फ उहाँको सांसद पददेखि लिएर अब पार्टीमा मात्रै हुनुहुन्छ, आम सर्वसाधारणै भन्नुभयो, एकातर्फ रविका प्रमाण देखाउँदै हिँड्नुहुन्थ्यो।
हजुर,
अब यिनीहरूको द्वन्द्व चाहिँ के हुन्छ डाक्टर साहब?
हो, उहाँहरूलाई चाहिँ त्यो पनि डराई डराई बाहिर निक्लेर सडकमा हिँड्नुभयो भने उहाँको हविगत हुन्छ, हविगत हुनेवाला छ। उहाँका काण्डहरूको बारेमा पनि थाहा छ, जर्मनीतिर पनि उहाँको निकै ठुलो लगानी भएको छ भन्ने कुराहरू आएको छ, सप्रमाण मसँग हामीसँग त्यो कुराहरू पनि छन्, चाहियो भने निकालौँला। कहाँ कहाँ भ्रष्टाचार गरेर कहाँ कहाँबाट जोडेको हो त्यो सम्पत्ति। त्यत्रो मान्छे मरिन्ज्याल राष्ट्रिय भाउजूका चाकडीमा हुनुहुन्थ्यो, यो भेट्नु हुँदो रहेछ। किनभने भाउजूसँग त कोठाका कोठा पैसा रहेछन्, यसका लागि चाकडीमा लागेर नेपाली जनताको लागि बोल्नु भएन। त्यसकारण काङ्ग्रेसको के महामन्त्री भन्नु उहाँलाई के अर्थ भयो? जो जनताको पक्षमा बोल्दैन, जो युवाको पक्षमा बोल्दैन, जो त्यत्रो मान्छे मर्दाखेरिसम्म बोल्न सक्दैन, नहान भन्न सक्दैन भनेपछि उहाँको त नाम लिन पनि मन छैन मलाई। उहाँहरूको जीवन सकियो। अब नयाँ जेनेरेसन, अब आउने अबको मुलुक भनेको जेनेरेसन जेडबाट, त्यो नेतृत्वबाट, यङ मान्छेहरूबाट नै मुलुक चल्नुपर्छ, जसले चाहिँ मुलुकलाई साँच्चीकै माया गर्छ, भ्रष्टाचार गर्दैन, सुशासन ल्याउँछ, विकास गर्छ, आइडिया छ, आइडिया नभए आइडिया लिन्छ, कन्सल्टेन्ट राख्छ, एडभाइजर राख्छ, तिनीहरूले मुलुक चलाउनुपर्छ। अब मुलुक नयाँ ट्रेन्डमा गइसक्यो। यो पुराना दल विशेषहरूका नेताहरूले फेरि यस मुलुकमा चुनाव जितौँला, फेरि प्रधानमन्त्री भएर 35 वर्ष अझै खाउँला, आर्यघाटमा नबालिन्जेल खाउँला र कमाउला भनेर त्यो धृष्टता नगरेको राम्रो।
डाक्टर साहब, हामी संवादको अन्तिममा पनि छौँ। अबको विद्रोह भयो भने र एक किसिमले नेतृत्व लिने नै मौका मिल्ने व्यक्तित्वहरूमध्ये जसरी अहिलेकै चर्चित अनुहार नै जान सक्ने सम्भावना देखिन्छ, जस्तो कि अब दुर्गा प्रसाई भयो, बालेन शाह भयो, भोलिका दिनमा छुटिहाल्यो भने रवि पनि हुन सक्लान्।
हजुर हजुर हजुर
यिनै पात्रहरूमा अब बालेनको खुबी त देखिएन अहिले पछिल्लो समय हेर्ने हो भने, भनेपछि यिनै दुर्गा बा के अरे रवि, हर्क यिनै मात्रैमा को आउला, को आयो भने चाहिँ बेस्ट होला?
हजुर हजुर। होइन, यसरी अहिले तुरन्तै कम्पेरिजन नगरौँ, सबै मान्छेलाई अझै स्टडी गर्न दिउँ। हर्क साम्पाङले पनि पार्टी नै खोल्नु भएको छ अहिले त, होइन, पार्टी नै खोल्नु भएको छ। त्यस्तै गरेर दुर्गा प्रसाईले पनि आफ्नै एउटा पार्टी नै खोल्ने कुरो गर्दै हुनुहुन्छ भन्ने सुन्दैछु मैले। कुन पार्टीले कसरी एजेन्डा ल्याउँदो रहेछ, कसरी प्रस्तुत हुँदो रहेछ, देशभरि कसरी पुग्दो रहेछ, अझै स्टडी गरेपछि भनौँला नि। अझै हामीले उहाँहरूभन्दा फरक अरू कोही ब्रिलियन्ट मान्छे पनि त हुनसक्छ, हामीले नदेखेको नचिनेको मान्छे पनि हुनसक्छ। त्यसकारण त्यो प्रेडिक्ट गर्न अलिक छिटो हुन्छ अहिले चाहिँ।
डाक्टर साहब, अन्तिममा आम नेपाली जनता र अहिलेको अन्तरिम सरकारलाई के खालको सुझाव दिन चाहनुहुन्छ?
अहिलेको दसैँ अँध्यारो दसैँ, बाहिरै अँध्यारो छ, अहिले पनि गड्याङ गुडुङ गर्दैछ, पानी पर्दैछ। अहिलेको दसैँ मन पनि अँध्यारो, बाहिर वातावरण पनि अँध्यारो भयो। मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू स्वदेशमा रहे पनि विदेशमा रहे पनि अर्को दसैँ हाम्रो मन उज्यालो होस्, भित्र पनि बाहिर पनि, नेपालमा सुशासन आओस्, नेपालमा यी भ्रष्टहरू जेलमा जाकिएको देख्न पाइयोस्, नयाँ जेनेरेसनले मुलुक चलाएको देख्न पाइयोस्, कार्यकारी प्रधानमन्त्री भएको देख्न सुन्न पाइयोस्, प्रादेशिक संरचना हट्यो भन्ने कुरा सुन्न पाइयोस्, फलानु कमिसन खाने भ्रष्टाचारीलाई जेलमा कोचे अरे भन्ने सुन्न पाइयोस्, सबै नेपालीमा एकता छाओस्। शुभकामना अर्को सालको लागि दिन चाहन्छु
हस्, धेरै धेरै धन्यवाद।
भन्ने मलाई पूर्ण विश्वास छ। किनभने मलाई अब चाहिँ के विश्वास लाग्यो भने हाम्रो सुरक्षा निकाय र हाम्रो सेनाले अनावश्यक रूपमा नेपाली जनताहरूको छातीमा गोली दाग्दैन, न्याय अन्याय के हो छुट्याउँछ। गोली जब दाग्दैन भने प्रदर्शनकारीले अन्यथा गर्दैनन्, काहीँ आगो लाउनु पर्ने ठाउँ बाँकी नै छैन, अब केमा लाउनु र? सिंहदरबारमा लगाइहाले, सर्वोच्चमा लगाइहाले, राष्ट्र ब्याङ्कमा लगाइहाले, दाङमा केही अफिस बाँकी छैन अरे, सरकारी अफिस पूर्वदेखि पश्चिमसम्म डढाउनु पर्ने केही बाँकी छैन। त्यसकारण अब हुने आन्दोलन शान्तिपूर्ण नै होला, आर्मीहरू र सुरक्षा निकायले गोली पनि नदाग्लान्, शान्तिपूर्ण किसिमबाट नै आन्दोलन हुन्छ भन्ने मलाई लागेको छ दुर्गा प्रसाईजीको। त्यसै गरी आन्दोलन त छोडेकै छैन नि जेनजेडले, उनीहरूले त भनिसके हाम्रो मागै पुरा भएन, हामीले संविधान चुनावलाई 84को चुनावलाई 82मा सार्नका लागि त आन्दोलन गरेकै थिएन, हामीले त भ्रष्टाचारको विरुद्धमा गरेको थियो, कार्यकारी प्रधानमन्त्रीको लागि गरेको थियो, प्रादेशिक संरचना हटाऊ भनेर गरेको थियो, सुशासनको लागि गरेको थियो। यी सबै कुरा केही नै नहुने हो भने त्यो 74 जना मान्छे किन मरे त? त्यसको हिसाब किताब प्रत्येक थोपा रगतको मूल्य हामीलाई चाहिन्छ र चुक्ता गरेर छोड्छौँ भनेर ओपन च्यालेन्ज गरिसकेका छन् त। सामाजिक सञ्जालमै उनीहरूले ओपन च्यालेन्ज गरेको सुनेको मैले।
होइन, यो खालको विद्रोह भइरहँदा र अहिले कता कता सेना संयन्त्रले पनि नेपाली जनताप्रति नै सहानुभूति सहयोग गरिरहेको देख्दाखेरि कता कता अब राजा पो फर्किन्छन् कि भन्ने पनि छ।
सम्भावना धेरै छ र म चाहिँ सिधै भन्छु, कार्यकारी प्रधानमन्त्री नेपालमा बनाऊ, देशभरिबाट छानौँ र अभिभावकको रूपमा राज संस्था एउटा चाहिन्छ हामीलाई, मुलुकको शानको लागि, मानको लागि, इज्जतको लागि। त्यसकारण जेनजेडमा लागेका कतिपय भाइ बहिनीहरूलाई राज संस्थाको महत्त्व नै थाहा छैन होला, तपाईँहरूलाई भड्काइराख्या होलान्। राजा भनेका निरङ्कुश हुन्छन्, यो हुन्छन्, त्यो हुन्छन्, विकास विरोधी हुन्छन्, फ्रिडम हुँदैन भनेर तपाईँहरूलाई भड्काइराख्या होला। पहिला तपाईँहरूले चाहिँ पृथ्वीनारायण शाहलाई पढ्नु, नेपाल एकीकरण कसले गरेको हो, यो नेपाल कसले जोडेको हो, तपाईँले कसले चाहिँ जोडेको मुलुकमा तपाईँहरू उभिनु भएको छ त्यो कुरा बुझ्नु, अभिभावकको रूपमा राज संस्था राख्नु। राज संस्थाले कहिल्यै पनि मुलुकलाई घात गर्दैन, कहिल्यै पनि जनता मार्न दिँदैन। जम्मा 21 जना भन्दा कम मान्छे मर्दाखेरि जब मान्छे मर्न थाले तब राजाले सिंहासन छोडिदिएको हो। जनता मारेर मलाई सिंहासनमा बस्नु छैन भनेर जनताको माया गरेर कसैले माया गर्छ भने राजाले मात्रै गर्छ। यस मुलुकको माटोलाई कसैले माया गर्छ भने राजाले मात्रै गर्छ, किनभने उनीहरूको वंशले जोडेको मुलुक हो यो। त्यसकारण जेनजेडका भाइ बहिनीहरूलाई पनि म एउटा डक्टर, प्रोफेसर, एउटा डक्टर हो, मेरो सुझाव सल्लाह के छ भने नेपालमा अभिभावकको रूपमा राज संस्था चाहिन्छ, संवैधानिक राजा राखौँ, अरू सबै माग जेनजेडको मागसँग सहमत छु म। त्यो मेरै माग हो जस्तो लागेको छ मलाई।
भनेपछि अन्ततगत राजा आउने सम्भावना चाहिँ प्रबल देखियो।
त्यो सम्भावना त प्रबल छ र सेनाले एक किसिमले इन्डिकेसन पनि गरिसक्यो। सेनाले के इन्डिकेसन गरेको छ भने दसैँ र तिहारपछि नेपालमा धेरै केही न केही नयाँ कुरा हुन्छ, सजिलो छैन कसैलाई पनि। त्यसकारण सबैले होसियार भएर चाहिँ अगाडि बढ्नु राम्रो। आगो लाउने काम गर्नु भएन, गोली हान्ने काम गर्नु भएन, शान्तिपूर्ण किसिमले जसरी राजालाई बिदा गरिएको थियो, जसरी राजाले सजिलैसँग छोडेका थिए, अस्ति पनि माधव नेपाल पुग्नु भएको रहेछ र सेना कमान्डर इन चिफ पनि पुग्नु भएको रहेछ राज संस्थालाई कुर्सीमा फेरि सिंहासनमा राख्नको लागि।
भनेपछि राजै भेट्न पुगिसके।
राजा भेट्न माधव नेपाल स्वयं नै पुग्नु भएको प्रतिनिधित्व गर्दै, तर राजाले के भन्नुभयो भने जबसम्म सम्पूर्ण दलहरूले, सम्पूर्ण नेपाली जनताले राजा आऊ भन्दैनन् तबसम्म म जान्न, मलाई कुर्सीको त्यस्तो भोक छैन भनेर राजा आफै नगएको कुरा माधव नेपाल र ले पनि डिक्लेयर गरिसक्नुभयो।
भनेपछि यी पुराना शीर्षस्थ नेताहरू जति भ्रष्टाचारमा मुछिएका थिए यिनीहरूको राजाको खुट्टा ढोग्न यिनीहरू पुगिसके।
हजुर,
त्यसो भए
पुगिसके।
उनीहरूबाट मुलुक चलाउन सक्ने ल्याकत भएन। उनीहरूलाई त आफ्नो ज्यानै बचाउने ल्याकत रहन्छ, दुलाभित्र लुक्नु पर्यो। अहिले सेनाको शरणमा छन् र उनीहरू अहिले नजरबन्दमा छन्, उनीहरू कहीँ हिँड्न पाउँदैनन्, उनीहरूको पासपोर्ट रद्द भयो। अब विकास भाइ मार्फत म विश्वभरिलाई मा रहेका नेपालीहरूलाई खुसीको खबर भनिदिउँ, विश्वभरका सबै राष्ट्रहरूले नेपालका मन्त्री र नेपालका पोलिटिकल लिडरहरूको पासपोर्ट रद्द गरिदियो।
भन्नुहोस्।
कहीँ पनि भिसा पाउँदैनन्, कहीँ पनि शरण पाउँदैनन्।
भनेपछि अब नेपाल छोडेर जाने अवस्था रहेन यिनीहरूको।
रहेन। भागेर जाने भनेको बोर्डर खुल्ला भएको हुनाले इन्डियामा सम्म जान सक्लान्, तर त्यहाँ पनि नेपाली छन्, त्यहाँ पनि राष्ट्रद्रोही भ्रष्टाचारी आए भनेर चिन्ने मान्छे छन्, त्यसकारण त्यता जान पनि गाह्रो छ। तर अहिले त भ्याली नै छोड्न पाउनुहुन्न, नजरबन्दमा हुनुहुन्छ, उहाँहरूको हरिबिजोग छ अहिले।
भनेपछि कुनै बेला सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले राजाकै पासपोर्ट रद्द गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुहुन्थ्यो, अहिले आफ्नै अब रद्द भइसके पछाडि चाहिँ अनौठो लागिरह होला उहाँलाई नै।
हजुर, उहाँले तोरीको फुल देख्नुभयो। यसलाई चाहिँ हाम्रो पूर्वतिरको ठेट भाषामा तोरीको फुल देखेको भन्छ, अथवा हजुर बाउको बिहे त एक दुई झापड खाँदा देखिहाल्छन् मान्छेले, हजुर बाउको बिहे पो देख्दै हुनुहुन्छ कि भन्ने मलाई चाहिँ लाग्यो। किनभने म एक्लै बहुमत ल्याउँछु भनेर पार्टीभित्र अलिकतै पनि फरक विचार राख्ने बित्तिकै मुन्ट्याउने बानी थियो उहाँको। उहाँभित्र यस्तो आडम्बर थियो कि ऊ भनेको चाहिँ, म भनेको चाहिँ सरस्वती भन्दा पनि माथिको, लक्ष्मी भन्दा पनि माथिको, नवदुर्गा भन्दा पनि माथिको, सबै म यो विश्व ब्रह्माण्ड भन्ने एउटा आडम्बर थियो उहाँमा। पछि गएर हजुर मलाई बचाइदिनु पर्यो, अलिकति मेरो सुरक्षा चाहिँ नखोसिदिनु न हजुर, सुविधा लगे पनि बरु लानु, ज्यान चाहिँ बचाइदिनु भनेर आर्मीको शरण पर्नु पर्यो। आर्मीले पनि शरण दिएको छ अहिले केही समयलाई, तर धेरै समय आर्मीले पनि पाउँदैन। उहाँहरूको बास भनेको अब जेलमा हुने हो।
तर दुलोमा लुकेका छन् भनिरहँदा र तपाईँले केही समय अगाडि सम्माननीय पूर्व प्रधानमन्त्रीको केपी शर्मा ओलीजीको जुन अभिव्यक्ति पनि सुन्नुभयो होला, यो सरकार भनेको आगो हो, आगो एकछिनमा निभिहाल्छ, हामी नै सत्तामा पुग्ने हो, हामीले नै देश बनाउनुपर्छ, सुशासन दिनुपर्छ, समृद्धिका नारा बोक्नुपर्छ, हामी नै एक किसिमको अग्रसत्ता रूपमा अगाडि बढ्नुपर्छ भन्दै हुनुहुन्छ। कार्यकर्ताहरू, उहाँका भरौटेहरू, झोलेहरू जुन प्रवृत्ति राख्नु भएको थियो उनीहरू पनि सक्रियता छन्।
हजुर हो, त्यो गुड्डु कि गुडु कि के भन्ने ठाउँमा हाम्रो उहाँको खास कार्यकर्ता एकजना बस्ने थरका मान्छेले पुर्याएको थियो। त्यही ठाउँका मान्छेले यो गुन्डा लिएर यहाँ नबस्नु, हाम्रा केटाकेटी डरायो भन्दा त्यहाँबाट पनि खेदे भन्ने सुनिन्छ। उहाँहरूको भोइस अहिले दबिएको छ, भोइस छैन अहिले उहाँहरूको। जहाँसम्म लाग्छ नजरबन्दमा हुनुहुन्छ। अर्को एकजना बलात्कार केसमा चाहिँ उहाँलाई पक्राउ पुर्जी जारी भएको हुनाले दुलामा पस्नु भएको होला। के शोभा कि के पाठक समथिङ पाठकले चाहिँ बलात्कार गरेको, 3 चोटि एबर्सन गराएको, दुनियाँभरि लफडा गरेर बस्नु भएको थियो। किनभने आफ्नो प्रधानमन्त्री डर्केको जति गुन्डागरी गर्दा पनि भएकै थियो। अहिले त्यो अवस्था छैन। अहिले त उहाँ टिका लाएर यसो देखाए जस्तो गरेर म डराएको छुइनँ, दुलाभित्र छुइनँ, दुला बाहिरै छु भनेर दुईजनालाई टिको लगाएको फोटो सार्वजनिक भएको छ। त्यसपछि उहाँको बास चाहिँ दुलाभित्रै छ। यहाँ बसेको थाहा पायो भने जेनजीहरू त्यहीँ पुग्नेवाला छन्। ए अक्टोबर 9 मा पुग्ने भन्ने कुरो थियो, उनीहरूले त्यो चाहिँ क्यान्सल गरे, त्यसमा उनीहरू जाँदैनन्। तर फेरि पनि जेनजीहरूलाई डाका हुन्, बलात्कारी हुन्, हत्यारा हुन् भनेर जसरी गाली गरे नि त्यो महेश बस्नेत भन्ने मान्छेले, त्यसको मूल्य उसले चुकाउनुपर्छ, उनीहरूले छोड्दैन।
तर जसरी केपी शर्मा ओलीजीले भन्नुभयो नि, मेरो घरको त नक्सा कोरेर राखेका छन् रे, यहाँदेखि यहाँ पुग्न कति मिटर लाग्छ, त्यति मिटरमा हामी त्यहाँ पुग्ने भन्दै खोज्दै छन् रे जेनजीले भन्ने जस्ता पनि अभिव्यक्ति दिनुभएको थियो। यसमा कतिको सत्यता हुनसक्छ, के होला?
होइन, उहाँलाई त पानी मुनि गए पनि छोड्नेवाला छैनन्। किनभने त्यो उहाँकै कुर्सीमै हुँदाखेरि नै छातीमा गोली लागेको छ मान्छेको, टाउकामा गोली लागेर गिदी छरिएको छ हाम्रा छोराछोरी भाइ बहिनीहरूको। किन त्यसरी अर्डर दिएको मलाई थाहा भएन, कसले हानो हानो, म त रबर बुलेट हानेको होला भन्थेँ, मरिसकेपछि मात्रै थाहा पाएँ भन्नुहुन्छ आफ्नो प्रधानमन्त्रीको कुर्सीमा बसेर। यदि त्यस्तो हो भने कसले चाहिँ हानो त? त्यो गन नै पुलिससँग छैन भनेपछि त्यो गन आयो कहाँबाट, बोको कसले? देखिँदै थियो। स्वागत नेपालले त एउटा टिभीमै देखाइ नै सक्नु भएको छ। पहिला ढुङ्गाले हान्यो, ढुङ्गाले हान्दा नपुगेर त्यस्तो पिस्तोल झिकेर हानेर मान्छे मारेको छ। त्यो पनि भिडियो गइसकेको छ कोर्टमा।
भनेपछि कसको कार्यकर्ता हो त्यो? त्यो रिभल्भर दियो कसले? कुरो धेरै सिरियस छ यहाँ, धेरै सिरियस छ।
अब अलिकति फरक पाटो हेर्ने हो भने जसरी महामन्त्री द्वय गगन कुमार थापा जसरी आन्दोलन जेनजी आन्दोलन सफल भइसके पछाडि कार्यालय पुगेर हाम्रो मन जलेको छैन, संरचना जलेको हो, छिटै तयार पार्दैछौँ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो।
हजुर
अब एकातर्फ उहाँको सांसद पददेखि लिएर अब पार्टीमा मात्रै हुनुहुन्छ, आम सर्वसाधारणै भन्नुभयो, एकातर्फ रविका प्रमाण देखाउँदै हिँड्नुहुन्थ्यो।
हजुर,
अब यिनीहरूको द्वन्द्व चाहिँ के हुन्छ डाक्टर साहब?
हो, उहाँहरूलाई चाहिँ त्यो पनि डराई डराई बाहिर निक्लेर सडकमा हिँड्नुभयो भने उहाँको हविगत हुन्छ, हविगत हुनेवाला छ। उहाँका काण्डहरूको बारेमा पनि थाहा छ, जर्मनीतिर पनि उहाँको निकै ठुलो लगानी भएको छ भन्ने कुराहरू आएको छ, सप्रमाण मसँग हामीसँग त्यो कुराहरू पनि छन्, चाहियो भने निकालौँला। कहाँ कहाँ भ्रष्टाचार गरेर कहाँ कहाँबाट जोडेको हो त्यो सम्पत्ति। त्यत्रो मान्छे मरिन्ज्याल राष्ट्रिय भाउजूका चाकडीमा हुनुहुन्थ्यो, यो भेट्नु हुँदो रहेछ। किनभने भाउजूसँग त कोठाका कोठा पैसा रहेछन्, यसका लागि चाकडीमा लागेर नेपाली जनताको लागि बोल्नु भएन। त्यसकारण काङ्ग्रेसको के महामन्त्री भन्नु उहाँलाई के अर्थ भयो? जो जनताको पक्षमा बोल्दैन, जो युवाको पक्षमा बोल्दैन, जो त्यत्रो मान्छे मर्दाखेरिसम्म बोल्न सक्दैन, नहान भन्न सक्दैन भनेपछि उहाँको त नाम लिन पनि मन छैन मलाई। उहाँहरूको जीवन सकियो। अब नयाँ जेनेरेसन, अब आउने अबको मुलुक भनेको जेनेरेसन जेडबाट, त्यो नेतृत्वबाट, यङ मान्छेहरूबाट नै मुलुक चल्नुपर्छ, जसले चाहिँ मुलुकलाई साँच्चीकै माया गर्छ, भ्रष्टाचार गर्दैन, सुशासन ल्याउँछ, विकास गर्छ, आइडिया छ, आइडिया नभए आइडिया लिन्छ, कन्सल्टेन्ट राख्छ, एडभाइजर राख्छ, तिनीहरूले मुलुक चलाउनुपर्छ। अब मुलुक नयाँ ट्रेन्डमा गइसक्यो। यो पुराना दल विशेषहरूका नेताहरूले फेरि यस मुलुकमा चुनाव जितौँला, फेरि प्रधानमन्त्री भएर 35 वर्ष अझै खाउँला, आर्यघाटमा नबालिन्जेल खाउँला र कमाउला भनेर त्यो धृष्टता नगरेको राम्रो।
डाक्टर साहब, हामी संवादको अन्तिममा पनि छौँ। अबको विद्रोह भयो भने र एक किसिमले नेतृत्व लिने नै मौका मिल्ने व्यक्तित्वहरूमध्ये जसरी अहिलेकै चर्चित अनुहार नै जान सक्ने सम्भावना देखिन्छ, जस्तो कि अब दुर्गा प्रसाई भयो, बालेन शाह भयो, भोलिका दिनमा छुटिहाल्यो भने रवि पनि हुन सक्लान्।
हजुर हजुर हजुर
यिनै पात्रहरूमा अब बालेनको खुबी त देखिएन अहिले पछिल्लो समय हेर्ने हो भने, भनेपछि यिनै दुर्गा बा के अरे रवि, हर्क यिनै मात्रैमा को आउला, को आयो भने चाहिँ बेस्ट होला?
हजुर हजुर। होइन, यसरी अहिले तुरन्तै कम्पेरिजन नगरौँ, सबै मान्छेलाई अझै स्टडी गर्न दिउँ। हर्क साम्पाङले पनि पार्टी नै खोल्नु भएको छ अहिले त, होइन, पार्टी नै खोल्नु भएको छ। त्यस्तै गरेर दुर्गा प्रसाईले पनि आफ्नै एउटा पार्टी नै खोल्ने कुरो गर्दै हुनुहुन्छ भन्ने सुन्दैछु मैले। कुन पार्टीले कसरी एजेन्डा ल्याउँदो रहेछ, कसरी प्रस्तुत हुँदो रहेछ, देशभरि कसरी पुग्दो रहेछ, अझै स्टडी गरेपछि भनौँला नि। अझै हामीले उहाँहरूभन्दा फरक अरू कोही ब्रिलियन्ट मान्छे पनि त हुनसक्छ, हामीले नदेखेको नचिनेको मान्छे पनि हुनसक्छ। त्यसकारण त्यो प्रेडिक्ट गर्न अलिक छिटो हुन्छ अहिले चाहिँ।
डाक्टर साहब, अन्तिममा आम नेपाली जनता र अहिलेको अन्तरिम सरकारलाई के खालको सुझाव दिन चाहनुहुन्छ?
अहिलेको दसैँ अँध्यारो दसैँ, बाहिरै अँध्यारो छ, अहिले पनि गड्याङ गुडुङ गर्दैछ, पानी पर्दैछ। अहिलेको दसैँ मन पनि अँध्यारो, बाहिर वातावरण पनि अँध्यारो भयो। मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू स्वदेशमा रहे पनि विदेशमा रहे पनि अर्को दसैँ हाम्रो मन उज्यालो होस्, भित्र पनि बाहिर पनि। नेपालमा सुशासन आओस्, नेपालमा यी भ्रष्टहरू जेलमा जाकिएको देख्न पाइयोस्, नयाँ जेनेरेसनले मुलुक चलाएको देख्न पाइयोस्, कार्यकारी प्रधानमन्त्री भएको देख्न सुन्न पाइयोस्, प्रादेशिक संरचना हट्यो भन्ने कुरा सुन्न पाइयोस्, फलानु कमिसन खाने भ्रष्टाचारीलाई जेलमा कोचे अरे भन्ने सुन्न पाइयोस्, सबै नेपालीमा एकता छाओस्। शुभकामना अर्को सालको लागि दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।